पूर चलाओ प्रेम को जो याही में छाक छकाए। तुमको इश्क उपजावने करूं सो अब उपाय। कीजिए याद मिलाप धनी को और सखियों के सने। रात दिन रंग प्रेम में विलास किए हैं जे। तुमको इश्क उपजावने करूं सो अब उपाय।
चरण को धनेन छुडायो किन्न लांक तली लाल मेरो जीव की यही जीवन, मेरो जीव की यही जीवन। इन चरण तले पड़ी रहो, धनी नजर खोल अपना, पलन रखो नेत्र, मेरो जीव के जीवन, मेरो जीव के जीवन। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। चर्चा प्रारंभ हो रहे, सुनो साथ चित्त दे, भोजराज श्याम श्री प्राणनाथ, सखी जीवन हमार है, सखी जीवन हमार है। श्री महामती कहे सुनो साथ जी, भया चर्च का बखत, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। हमको बड़ी उम्मीद है आप हो असवार, चलो आगे असवार में, हम जल में खबरदार, हम जल में खबरदार। बोलिए श्री प्राणनाथ प्यारे की जय।
राजीको कृपा भइरहोस्,
राजीको कृपा भइरहोस्, राजीकै चरण मेरो ध्यान होस्, राजीकै स्वरूप मेरो ध्यान होस्, राजीकै चरण मेरो प्राण होस्, राजीकै स्वरूप मेरो ध्यान होस्।
आत्मा यो हाम्रो धामै घुमिरहोस्,
आत्मा यो हाम्रो धामै घुमिरहोस्,
राजी राजी भन्दै प्राण छुटोस्,
राजी राजी भन्दै प्राण छुटोस्।
आत्मा यो हाम्रो धामै घुमिरहोस्,
आत्मा यो हाम्रो धामै घुमिरहोस्,
राजी राजी भन्दै प्राण छुटोस्,
राजी राजी भन्दै प्राण छुटोस्।
राजीसँगै जीवन बाँचिरहोस्,
राजीसँगै
जीवन बाँचिरहोस्, निजानन्दको प्रेम बढिरहोस्,
निजानन्दको प्रेम बढिरहोस्, राजीकै चरण मेरो प्राण होस्, राजीकै स्वरूप मेरो ध्यान होस्, राजीकै चरण मेरो प्राण होस्, राजीकै स्वरूप मेरो ध्यान होस्,
राजीकै स्वरूप मेरो ध्यान होस्। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजी एवं राज्य महाराजीका अंगनाका स्वरूप यहाँ उपस्थित प्राणाधार आत्म सम्बन्धी अति आत्मीय अनि अति माननीय समस्त सिरदार सुन्दर साथजी, हाम्रो जीवन राज्य महाराजीको हातमा छ र हामी राज्य महाराजीको जस्तो आज्ञा हुन्छ, राज्य महाराजीको जस्तो आदेश हुन्छ, त्यस्तै प्रकारले तपाईँ हामी बाँच्दछौँ, त्यस्तै प्रकारले तपाईँ हामी आफ्नो जीवनलाई अघि बढाउँदछौँ। र साँच्चै नै आज तपाईँ हाम्रो आफ्नो इच्छाले, तपाईँ हाम्रो आफ्नो व्यक्तिगत इच्छाले, तपाईँ हाम्रो आफ्नो व्यक्तिगत चाहनाले यो संसारमा केही पनि हुनेवाला छैन। त्यो परमधाममा पनि सम्पूर्ण लीलाहरू राज्य महाराजीको हुकुम अनुसार नै हुँदथ्यो। राज्य महाराजीको इच्छा अनुसार नै श्यामाजीको दिलमा राज्यको इच्छा श्यामाजीको दिलमा जाँदथ्यो, श्यामाजीको इच्छा समस्त तपाईँ हामी सुन्दर साथहरूको दिलमा जाँदथ्यो। यस्तो प्रकारले सर्वप्रथम हरेक प्रेमको लीलाहरू गर्ने प्रक्रिया, हरेक चाहनाहरू, हरेक इच्छाहरू, सुन्दर साथलाई आनन्द दिने इच्छाहरू, सुन्दर साथलाई त्यो परमधामको प्रेममा डुबाउने चाहनाहरू, त्यो तडप, त्यो इच्छाहरू सर्वप्रथम हामी सखीहरूको दिलमा होइन, श्यामा महारानीको दिलमा होइन, सर्वप्रथम राज्यको दिलमा यो कुरो उत्पन्न हुने गर्दथ्यो। र यो मायाको खेल देखाउने इच्छा पनि, यो दुःखको खेल देखाउने इच्छा पनि सर्वप्रथम हामी सुन्दर साथहरूको दिलमा उत्पन्न भएको होइन। सर्वप्रथम श्यामा महारानीको दिलमा यो कुराहरू उत्पन्न भएको होइन। आज तपाईँ हामीले यो प्रसङ्गलाई राम्ररी बुझ्नै पर्दछ। जुन आज तपाईँहरूले जुन यो मायाको खेल देखिरहेका छौँ नि, जुन यो सपनाको खेल देखिरहेका छौँ, यो दुःखको खेल देखिरहेका छौँ, यसमा यदाकदा तपाईँ हामीलाई आनन्द पनि आइरहेको छ। जुन कुरो परमधाममा तपाईँ हामीले पाएका थिएनौँ, जुन आनन्द तपाईँ हामीले त्यो परमधाममा पाएका थिएनौँ, जुन सुख त्यो परमधाममा पाएका थिएनौँ, त्यो सुख आज तपाईँ हामीले यो मायाको संसारमा पाएका छौँ। यो झुटो संसारमा पनि तपाईँ हामीले त्यो अखण्ड परमधामको सुख तपाईँ हामीले यहाँ पाएका छौँ, जुन सुख तपाईँ हामीले परमधाममा पाएका थिएनौँ, जुन आनन्द तपाईँ हामीले परमधाममा पाएका थिएनौँ, त्यही आनन्द आज तपाईँ हामीले यो संसारमा पाएका छौँ। र यो आनन्द दिने चाहना पनि, यो आनन्द दिने, यो सुख दिने इच्छा पनि मायाको खेल देखाएर, दुःखको खेल देखाएर, सपनाको खेल देखाएर तपाईँ हामीलाई परमधामको भन्दा पनि छुट्टै आनन्द दिने, परमधामको भन्दा पनि छुट्टै प्रेम दिने, छुट्टै सुख दिने यो चाहना सर्वप्रथम कसको दिलमा उत्पन्न भयो? हामीले कारण र महाकारणको प्रसङ्ग वृत्तको पहिलो दोस्रो प्रकरणमा तपाईँ हामीले सुनिसकेका छौँ। र आज तपाईँ हामीले चर्चा सुनेर कुनै पनि सत्सङ्गमा उपस्थित भएर तपाईँ हामीले सुनेका वचनहरूलाई जीवनमा उतार्नु पर्दछ। अनि मात्र सुनेको चर्चाको, सुनेको सत्सङ्गको त्यसको लाभ तपाईँ हामीलाई मिल्दछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले सुनिसकेका छौँ सर्वप्रथम हरेक कुराहरू त्यो परमधाममा पनि कसको दिलमा प्रकट हुन्छ? सर्वप्रथम हामी सबैले भन्छौँ कसको दिलमा प्रकट भयो?
राज्यको।
पहले लै हके दिल में, चौपाई छ नि हैन बाणीमा। सर्वप्रथम राज्यको दिलमा हरेक कुराहरू उत्पन्न भयो। त्यस पछाडि त्यही कुरो कहाँ गयो? श्यामा महारानी राज्यको दिल भएको कारणले गर्दा श्यामा महारानीको दिलमा गयो। त्यस पछाडि मात्रै श्यामाजीले अङ्ग सब सुन्दर साथ, श्यामाजीको अङ्गमा तपाईँ हामी सबै सुन्दर साथ भएको कारणले गर्दाखेरि श्यामाजीको दिलमा जे प्रकट भयो, जस्तो चाहना इच्छा भयो, त्यही कुरो तपाईँ हामी सुन्दर साथको दिलमा आयो। अनि मात्र हाम्रो सुन्दर साथको मुखारविन्दबाट निक्लिन थाल्यो, हे राज्य महाराज हामीलाई यस्तो प्रेमको लीला देखाउनुहोस्, यस्तो आनन्दमा डुबाउनुहोस्, कहिले हामीलाई हौजा कसर तलाब लानुहोस्, कहिले पुखराज पार लानुहोस्, कहिले जमुनाजीमा लगेर हामीलाई झिल्ना गराउनुहोस्, कहिले सात घाटमा लानुहोस्, कहिले पशु पंक्षीसँग हामीलाई खेल खेलाउनुहोस्, कहिले कुञ्ज निकुञ्ज वनमा लानुहोस्। त्यस पछाडि मात्रै हामीले राज्य महाराजलाई यो अर्जी गर्यौँ। तर राज्य महाराजले पहिले नै योजना बनाइसक्नु भएको हुन्छ कि आज सखीहरूलाई कहाँ लाने, आज सखीहरूलाई कस्तो खालको प्रेममा डुबाउने, कस्तो खालको आनन्दमा डुबाउने, यो योजना पहिले नै राज्य महाराजले आफ्नो दिलमा लिइसकेका हुन्छन्। बुझ्दैछौँ नि हामी होइन प्रसङ्गलाई? यस्तै प्रकारले परमधाम त तपाईँ हामीले छोड्यौँ, यो संसारमा, तर यो संसारमा पनि राज्य महाराजले हामीलाई छोड्नु भएको छैन नि, छ त? राज्य महाराजजी हाम्रो साथमै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पहिले राज्यको दिलमा हरेक कुराहरू योजनाहरू बनिँदछ, चाहनाहरू के गर्ने सुन्दर साथलाई, कस्तो आनन्दमा डुबाउने सुन्दर साथलाई, कस्तो प्रेममा डुबाउने सुन्दर साथलाई। र अब आजको दिनमा यो प्रेम सुन्दर साथमा यो प्रेममा डुबाइयो, र भोलिको दिनमा कुन प्रेममा डुबाउने सुन्दर साथलाई, पर्सिको दिनमा कस्तो आनन्दमा डुबाउने मेरा सुन्दर साथलाई, मेरो अङ्गनाहरूलाई, यो योजना राज्य महाराजले वर्षौँ अगाडिदेखि पहिले नै एकदम सिस्टमेटिक पाराले योजना बनाइसक्नु भएको हुन्छ आफ्नो दिलमा। र यसरी हैन एक पछि अर्को, अर्को पछि अर्को गर्दै नयाँ नयाँ स्वादमा, नयाँ नयाँ तरङ्गमा, नयाँ नयाँ शोभा श्रृङ्गारमा राज्य महाराजले तपाईँ हामीलाई दिन प्रतिदिन आफ्नो प्रेममा, आफ्नो आनन्दमा डुबाउँदै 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 जानुहुन्छ। तर तपाईँ हामीले राज्य महाराजको यो महानतालाई, राज्य महाराजको यो यस्तो खालको महानतालाई, यस्तो खालको राज्य महाराजको स्वभावलाई तपाईँ हामीले बुझ्न सकेनौँ भने चाहिँ अनि हामी के भन्छौँ? हे राज्य महाराजजी यस्तो हुनुपर्ने थियो, के भयो? बर्बाद भयो। अब यस्तो चाहिँ हुनुपर्ने थियो, यस्तो भयो, बर्बाद भयो। अब त्यतिखेर हामी के भन्न पुग्छौँ? त्यसो भन्न पुग्छौँ, किनकि राज्य महाराजको साहेबलाई तपाईँ हामीले जानेकै छैनौँ। हरेक कुरा राज्यको इच्छाद्वारा हुन्छ भन्ने कुरो तपाईँ हामीलाई थाहै छैन, हो किन भन्नुहोस् त? बोले श्री प्राणनाथ प्यारे की जय। अरे हामीले यस्तो सोचेका थियौँ, तपाईँले यस्तो गराइदिनु भयो हे राज्य महाराज, तपाईँले गर्दा यस्तो भयो। आज हाम्रो होइन इच्छा अनुसार, हाम्रो चाहना अनुसार, हाम्रो कन्ट्रोलमा चाहिँ राज्य महाराजलाई हिँडाउन तपाईँ हामी चाहन्छौँ, तर वास्तवमा यो होइन। राज्यको इच्छा अनुसार, राज्यको आदेश अनुसार, राज्य महाराजको योजना अनुसार तपाईँ हाम्रो जीवनलाई हिँडाएको हुनुपर्छ। यसो गर्यौँ भने राज्यले जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, त्यसमा हामी के गर्छौँ? रमाउँछौँ, हाँस्छौँ। हाँस्दै गाँदै नाच्दै चलियो भने रमाउँदै हाँस्दै तपाईँ हामी कहाँ पुग्छौँ? परमधाम पुग्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राणधर सुन्दर साथजी, आज जुन यो नयाँ वातावरणमा, नयाँ घरमा, नयाँ सुन्दर साथको घरमा, नयाँ तरङ्गमा, नयाँ रसमा, नयाँ श्रृङ्गारमा तपाईँ हामी आज उपस्थित भएका छौँ। र सायद यो तपाईँ हाम्रो आफ्नो इच्छा होइन, यो चाहिँ कसको इच्छा हो? उहाँको इच्छा पनि होइन। यो उहाँ देवी सुन्दर साथीको इच्छा पनि होइन आज सत्सङ्ग गर्ने या त भोलि पर्सि सत्सङ्ग गर्ने या त सुन्दर साथलाई बोलाउने भण्डारा दिने उहाँहरूको इच्छा पनि होइन। र तपाईँ हाम्रो चाहना पनि होइन। यो कसको चाहना हो? यो राज्यकै चाहना हो। र यो राज्य महाराजले नै तपाईँ हामीलाई यस्तो खालको मेहर गर्नुभएको, यस्तो खालको कृपा गर्नुभएको, यस्तो खालको आनन्दमा डुबाउनु भएको, यो सबै राज्य महाराजकै योजनाबद्ध कार्यक्रम हो। र आज तपाईँ हामी विशेष राज्यकै कार्यक्रममा तपाईँ हामी उपस्थित भएका छौँ। र यो समय हामी एक पल पनि समयलाई बर्बाद नगरिकन यो समय साँच्चै नै हामी हृदयबाट नै, दिलबाट नै कसको महिमा गाउँछौँ? हामी एक राज्यकै महिमा गाउँछौँ र हृदयबाट नै राज्यकै प्रशंसा गर्छौँ र हृदयबाट नै राज्यकै गुणानुवाद गर्छौँ। र राज्यले यो जागनीको ब्रह्माण्डमा संसारमा अनेकौं तनहरू धारण गर्नुभएको छ, जुन तनका अलग अलग नामहरू राखिएको छ। त्यो नामको उच्चारण गर्नाले मात्रै पनि तपाईँ हाम्रो जीवन पवित्र हुन्छ, तपाईँ हामी निर्मल बन्न सक्दछौँ। र राज्य महाराजले जुन जुन तन धारण गर्नुभयो त्यो तनहरूको नामको पनि तपाईँ हामी बार बार उच्चारण गर्दछौँ। कहिले मोहम्मद भन्छौँ, कहिले कृष्ण भन्छौँ, त कहिले देवचन्द्रजी भन्छौँ, त कहिले मेराज ठाकुर भन्छौँ। वही शक्ति कहिले छत्रसालमा आएर विराजमान हुनुभयो, कहिले छत्रसाल भन्छौँ, त कहिले लालदास भन्छौँ, कहिले केशवदास भन्छौँ, र कहिले हामी अलग अलग सुन्दर साथको नाम लिँदछौँ। बुझ्दै हुनुहुन्छ नि होइन? आज तपाईँ हाम्रो जुन नाम छ यो पनि कसको नाम हो? भित्र को हुनुहुन्छ? राज्य हुनुहुन्छ। राज्यले धारण गरेको तनको नाम हो, हो कि भन्नुहोस् त? याद गजमेर, यो याद गजमेर उहाँको नाम होइन, कसको नाम हो? राज्यकै नाम हो। जस्तो प्रकारले कृष्ण नामको तनमा बस्नुभयो त्यस्तै प्रकारले उही राज्य महाराज याद गजमेर नामको तनमा पनि त अहिले बस्नुभएको छ नि, छ कि छैन भन्नुहोस् त? त्यस्तै प्रकारले जीवन उहाँको तनमा पनि त बस्नुभएको छ भने या जीवन या त हामी जसको जसको नाम छ यी सबै राज्यकै नामहरू हुन्। र तपाईँ हामीले सुन्दर साथको नाम उच्चारण गर्नाले मात्रै पनि तपाईँ हाम्रो जीवन धन्य हुन सक्छ, हैन? बाणीमा त्यस्तो चौपाया पनि आउँछ। यदि बाइचान्स सुन्दर साथको यस्तो खालको हैन सँगसँगै यात्रा गर्ने क्रममा या त सँगसँगै हिँड्ने क्रममा बाइचान्स सुन्दर साथसँग त्यस्तो खालको मुठभेड भयो, भेटघाट भयो सुन्दर साथसँग, र सुन्दर साथले छोएको हावाले अर्को साथीलाई छोयो भने पनि त्यसले आज नै त भोलि, भोलि नै त पर्सि यो योनिमा भएन भने अर्को योनिमा एक न एक दिन त्यो पनि सुन्दर साथ भएरै छोड्छ र उसको पनि एक न एक दिन जागनी हुन्छ उनी राज्यको चरणमा। हावाले मात्रै छोयो भने पनि, सुन्दर साथको शरीरबाट भएर हावाले गएर त्यो छोयो भने मात्रै पनि, सुन्दर साथको आवाज सुन्नाले मात्रै पनि, सुन्दर साथको एक सेकेन्डको सङ्गत गर्नाले मात्रै पनि यो योनिमा नभए पनि अर्को योनिमा ऊ सुन्दर साथ भएरै छोड्छ, राज्यको चरणमा आएरै छोड्छ। त्यति शक्ति छ, त्यति प्रभाव छ राज्य महाराजको। सोच्नुहोस् त।
संसार जति नै ठुलो भए पनि संसार एउटा घर हो र संसारको जुनै कुनामा बसे पनि हामी एउटा घरभित्र छौँ। त्यसै कारणले गर्दाखेरि संसारको कुनै पनि स्थानमा, कुनै पनि जग्गामा सुन्दर साथीको धाम गमन भयो भनेर सुनिसक्दाखेरि हामीलाई विरह हुन्छ, हामीलाई पीडा हुन्छ, किनकि अन्ततगत त्यो परमधामकै न साथी हो नि, होइन? शरीरमा त बिछोड भयो नि त। यो संसारमा, यो जागनीको ब्रह्माण्डमा हामी एकै ठाउँ थियौँ, शरीरमा बिछोड भयो। यो बिछोड भयो शरीरमा पनि, यो बिछोडको पीडा हामी सहन सक्दैनौँ। चाहे शरीरमा बिछोड भएको होस्, चाहे आत्मामा बिछोड भएको होस्, चाहे चेतनामा बिछोड भएको होस्, कुनै पनि प्रकारको बिछोड हामीबाट सहन हुन सक्दैन। त्यसै कारणले गर्दा किन सक्दैन? किनकि हाम्रो दिल कोमल छ। कोमल दिलले अलिकति मात्रै पनि ताप सहन सक्दैन। नौने घिउ जस्तो स्वभाव वाला छ हाम्रो दिल। इश्कलाई परमधाममा के भनिएको छ? के सागर? घृत सागर हो यो इश्क भनेको। र इश्क भनेकै दिल हो। दिलमा प्रेम छ र प्रेममा दिल छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। परमधाममा 8 सागरहरू छन्। नूर, नीर, क्षीर, दधि, घृत, मधु, रस र सर्व सागर। यी 8 प्रकारका सागर मध्येमा घृत सागर छ। अर्थात् यहाँ यसको जारी अर्थ हुन्छ घिउको सागर। घिउको सागर त हुँदैन, हुन्छ? दधि सागर, दहीको सागर छ परमधाममा। दहीको सागर पनि वास्तवमा त हुँदैन, तर भन्नको लागि के भन्यो? दहीको सागर छ भनेर भन्यो। यहाँ भन्नको लागि के भन्यो? घिउको सागर पनि छ परमधाममा भनेर भन्यो। मधु, महको सागर पनि छ भनेर भन्यो। तर वास्तवमा मधुको महको सागर पनि हुँदैन, घिउको सागर पनि हुँदैन, अनि यस्तो प्रकारले दहीको सागर पनि हुँदैन। तर भन्न खोजिएको कुरो अर्कै छ। यो इश्क, यो प्रेम भन्ने चाहिँ कस्तो हुन्छ? नौने घिउ जस्तो हुन्छ। यो प्रेमको स्वभाव त्यस्तो हुन्छ, अलिकति मात्रै पनि संसारको ताप या त कुनै पनि प्रकारको कष्ट, पीडा, ताप भयो भने यो प्रेमले सहन सक्दैन। प्रेम के गर्छ? पग्लिन थाल्दछ। यही प्रक्रियामा तपाईँ हामी छौँ, किनकि तपाईँ हाम्रो दिलमा के छ? वही परमधामको प्रेम छ। प्रेम दुईटा हुँदैन। यता संसारमा आएको प्रेम अलग्गै, योगमायाको ब्रह्माण्डमा भएको प्रेम अलग्गै, माथि स्वर्ग वैकुण्ठमा भएको प्रेम अलग्गै र परमधाममा भएको प्रेम अलग्गै होइन। त्यही प्रेम हो। परमधाममा पनि त्यही प्रेम छ। त्यही प्रेमको बुँद, त्यही प्रेमको लेखरहरू, छल्काहरू वैकुण्ठ, स्वर्ग, हैन, यो 14 लोकको ब्रह्माण्डमा यसरी प्रेमका बुँदहरू, प्रेमका लहरहरू, तरङ्गहरू यसरी छल्किएका छन्। र त्यो परमधाममा चाहिँ प्रेमको स्रोत छ, सम्पूर्ण प्रेमको स्रोत, प्रेमको मुहान हो त्यो परमधाम चाहिँ। र त्यो परमधामबाट चाहिँ यसरी प्रेम बग्दै बग्दै यो संसारमा पनि अन्ततगत हाम्रो दिलमा पनि आएर समावेश भएको छ। बुझ्दै हुनुहुन्छ नि, होइन? त्यसै कारणले गर्दा हाम्रो दिल के छ? कोमल दिल छ। र कोमल दिललाई अलिकति केही भइसक्दाखेरि पनि यो कोमल दिल पग्लिन्छ। त्यसै कारणले गर्दा शरीरको बिछोडलाई पनि यो कोमल दिलले सहन सक्दैन। अलिकति केही समयसम्मको, केही क्षणको, होइन, एउटा देशबाट अर्को देश संसारभित्रै भएको बिछोडलाई त हामी सहन सक्दैनौँ, होइन? त्यो शिविरमा बस्दाखेरि हामीले आफ्नो साथीहरूलाई, आफ्नो परिवारलाई छोडेर आउँदाखेरि कति रोयौँ हामी, कति विलाप गऱ्यौँ हामीले, कति घात गऱ्यौँ हामीले, हामीले सहन भएन नि, होइन? संसारै छोडेको त थिएन नि, हामीले पनि संसारै छोडेर त आएको होइन नि, हो त? हामी संसारभित्रै थियौँ, तर पनि संसारभित्रैको बिछोडलाई पनि हामीले सहन गर्न सकेनौँ र हाम्रो आँखाबाट आँसु आयो भने हाम्रै परिवार, हाम्रै साथी संसार छोडेर सदा सदाको लागि जाँदै हुनुहुन्छ, उहाँको आवाज सुन्नबाट तपाईँ हामी वञ्चित हुन पुगिरहेका छौँ। उहाँको सम्पूर्ण स्वरूपको दर्शन, रूपको दर्शन गर्नबाट हामी वञ्चित भइरहेका छौँ। कति मिठो बोल्नुहुन्थ्यो, उहाँको आवाज अब सुनिँदैन, हैन? कस्तो राम्रो व्यवहार, प्रेमको व्यवहार गर्नुहुन्थ्यो। त्यो प्रेमको व्यवहारमा हामी अब आनन्द लिन सक्दैनौँ। उहाँले दिएको प्रेम, उहाँले दिएको सुख अब हामीबाट छैन। सदा सदाको लागि संसार छोडेर जानुभयो। अब विरह छैन त हामीमा। हाम्रो कोमल दिल यतिखेर पनि नपग्ले कतिखेर पग्लिन्छ? यतिखेर पनि हामी खित्का छोडेर हाँस्न थाल्यौँ भने त्यतिखेर के हामी भन्न सक्छौँ हाम्रो दिल कोमल रहेछ भनेर? बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि हाँस्ने समयमा हामी हाँस्नुपर्छ, रुने समयमा तपाईँ हामी रुनुपर्छ, नाच्ने समयमा नाच्नुपर्छ, गाउने समयमा गाउनुपर्छ, सुन्ने समयमा सुन्नुपर्छ। हरेक कुराको आफ्नै समय छ र समयलाई तपाईँ हामीले बुझ्नुपर्छ। कुन समयमा के गर्ने।
कस्तो समयमा के गर्ने, यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ। अब विवाह भइरहेको छ, उत्सव सेलिब्रेसन भइरहेको छ, त्यहाँ गएर बुवाको टाको छोडेर रुँदा हुन्छ त? हुँदैन नि, हुन्छ? बोलिए श्री प्राणनाथ प्यारे की जय। अब आफ्नो मान्छेको त्यहाँ धाम गमन भएको छ, अगाडि लास लडिरहेको छ, अब त्यहाँ गएर गलल रावण हाँस जस्तो गरेर हाँस्दा हुन्छ? अब त्यहाँ गएर हाँस्नु हुँदैन नि, होइन? सत्सङ्ग भइरहेको छ, ग्राउन्डमा फुटबल खेलेर यस्तो गर्छु भने त्यो पनि त हुँदैन नि, हुन्छ? स्थान अनुसार हरेक स्थानको आफ्नो महत्त्व छ, हरेक कार्यक्रमको आफ्नो महत्त्व छ। त्यसै कारण जहाँ गएर जे गर्नुपर्छ, होइन, हाँस्ने समयमा हाँस्नुपर्छ, रुने समयमा रुनुपर्छ, नाच्ने समयमा नाच्नुपर्छ, गाउने समयमा गाउनुपर्छ, चर्चा सुन्ने समयमा चर्चा सुन्नुपर्छ, सुमिरन ध्यान अवस्थामा बस्ने समयमा त्यसमा पनि हामी बस्नु पर्दछ। किनकि हामी के हौँ? चेतनशील मनुष्य हौँ, विवेकशील मनुष्य हौँ। हामीसँग के छ, के गर्नुपर्छ के गर्नु पर्दैन, त्यो विवेक हामीसँग अवश्य पनि छ नि, होइन? बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यसै कारणले गर्दा यो 3 दिनसम्मको यो समय चाहिँ कस्तो समय हो? हामीलाई कस्तो समय लाग्दैछ? के गर्ने समय हो यो? यो 3 दिनसम्मको समय हाम्रो घरमा पनि आउन सक्छ। कसैको घरमा 13 दिनसम्म यो समय आउन सक्छ, कसैको घरमा 5 दिनसम्म आउन सक्छ, कसैको घरमा 3 दिनसम्म मात्रै आउन सक्छ, कसैको घरमा समय परिस्थिति अनुसार एकै दिन पनि यो समय आउन सक्छ। हिजो पनि आएको थियो हाम्रो घरमा र अहिले पनि आउन सक्छ र भोलि पनि यो समय, यो दुःखदको समय, यो शोकको समय हाम्रो घरभित्र प्रवेश गर्न सक्छ। कतिखेर सक्छ, कस्तो प्रकारले आउँछ त्यो तपाईँ हामी भन्न सक्दैनौँ। तर आउन चाहिँ यो शोकको घडी, यो शोकको समय सबैलाई नै आउँछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रसङ्गलाई बुझ्ने प्रयास गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामी 3 दिनसम्म यहाँ उपस्थित हुने सङ्कल्प गरिसकेका छौँ, निश्चय गरिसकेका छौँ। अब यहाँ उपस्थित हुनेछौँ र यहाँ उपस्थित भएर अब तपाईँ हामी कस्तो प्रकारले यहाँ उपस्थित हुनेछौँ त, के गर्नेछौँ यहाँ बसेर? अब हामी विगत होइन लगभग 1.5 महिनासम्म हामीले के गर्यौँ? गायौँ, नाच्यौँ, रमायौँ हामी, हो कि भन्नुहोस् त? कुनै पनि सत्सङ्ग त्यस्तो खालको सत्सङ्ग होइन जुन सत्सङ्गमा हाम्रो नृत्य नभएको होस्, जुन सत्सङ्गमा हाम्रो आनन्द नबढेको होस्, जुन सत्सङ्गमा हाम्रो प्रेम नबढेको होस्, त्यस्तो दिन त कहिले पनि गएन नि, गयो। हरेक दिन 1.5 महिनासम्म लगातार रूपमा यो सत्सङ्ग चलिरह्यो, अलग अलग घरमा अलग अलग सुन्दर साथको बिचमा। तर त्यहाँ हरेक दिन हामीले नाच्यौँ, हरेक दिन हामी रमायौँ, हरेक दिन तपाईँ हाम्रो मुस्कुराहट भयो हाम्रो चेहरामा भने अब त्यो त्यस्तो खालको रस, त्यस्तो खालको आनन्दबाट अब हामी अर्को क्षणमा प्रवेश गरिसकेका छौँ। र यो 3 दिनको समयमा चाहिँ अब हामी के गर्छौँ? चिन्तन गर्छौँ, चिन्तनीको अवस्थामा, चिन्तनीको अवस्थामा बस्नेछौँ, ध्यानको अवस्थामा बस्नेछौँ। र अनि होइन 3 दिनसम्म हामी न नाच्नेछौँ न रमाउनेछौँ, बस आनन्दसँग जस्तो प्रकारले ऋषि महर्षिहरू ध्यानमा बस्छन् समुद्रको जस्तो होइन, गडगडाट खोला नाला जस्तो भएर आउँदैनन् उनीहरू, समुद्र जस्तो शान्त भएर न चेहरामा मुस्कुराहट छ न आँखामा आँसु छ होइन, त्यस्तो खालको एक नासे भएर समुद्रको लहर जस्तो भएर यस्तो प्रकारले ऋषि महर्षि बसे जस्तो गरेर ध्यानमा हामी बस्नेछौँ। अनि विशेष परमधामका चर्चाहरू, विशेष प्रसङ्गहरू तपाईँ हामी श्रवण गर्दै जानेछौँ। यो समय हो यो भनेको चाहिँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राणादर सुन्दर साथजी, आज हामी नेपालमा धाम गमन हुनुहुने हाम्रो माता सुन्दर साथजी, जो चाहिँ हाम्रो नजरमा पनि हुनुहुन्छ, हाम्रो दिलमा पनि हुनुहुन्छ, हाम्रो उहाँको प्रेम नसा नसामा छ। उहाँको शरीर नभए पनि उहाँ हाम्रो नजरमा, हाम्रो दिलमा अमर बनिसक्नु भएको छ। र उहाँ माताजीले जे जे पनि कर्म गर्नुभयो आफ्नो जीवन अवधिमा, जस्तो जस्तो कर्म गर्नुभयो त्यही कर्म लिएर त उहाँ अवश्य पनि जानुभयो। र भए तापनि हामीले सुन्दर साथ भएको कारणले गर्दाखेरि, एउटा परिवार भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कर्तव्य तपाईँ हामी अवश्य पनि गर्दछौँ। र यो हाम्रो कर्तव्यबाट हामी विश्वास गर्दछौँ कि हामी जे गर्दछौँ त्यो धाम गमन हुने आत्माले पनि यो कुरोहरूलाई अनुभव गर्नुहुनेछ। र वास्तवमा यदि उहाँको कर्मद्वारा, उहाँको रेहणीद्वारा, उहाँको भक्तिद्वारा, उहाँको धर्मबाट यदि बाइचान्स राज्यको चरण कमलमा पुग्नु भएको छैन भने यो हाम्रो प्रेमद्वारा, यो हाम्रो भावद्वारा अवश्य पनि उहाँको आत्मा कहाँ पुग्नेछ? राज्यको चरणमा पुग्नेछ र उहाँको जीवले 84 लाखको नरकुण्डबाट मुक्त पाउनेछ। यो हाम्रो यो सानो प्रयासबाट हामी विश्वास गर्नेछौँ, किनकि यो विश्वास केवल मौखिक विश्वास मात्रै होइन, केवल यो विश्वासमा भनाइ मात्रै छैन, यो धर्मशास्त्रको आधारमा तपाईँ हामी विश्वास गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अघि सुरुमा हामी बिचमा हामी बोल्ने छैनौँ, प्रसङ्गलाई पहिले बुझ्नेछौँ। अघि सुरुमा हामीले के भन्दैथ्यौँ भने हामीले जस्तो प्रकारले पण्डित पुरोहितहरूलाई होइन 13 दिनसम्म कोही पनि हाम्रो घरमा धाम गमन हुँदाखेरि 13 दिनसम्म हामी बोलाउँछौँ होइन, उहाँहरूले जस्तो भए पनि पठन पाठन गर्नुहुन्छ होइन, अनि जस्तो भए पनि मरेर गएका पितृहरूलाई उद्धार गर्ने काम उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले जस्तो जस्तो प्रकारले जान्नुभयो, जस्तो जस्तो प्रकारले बुझ्नुभयो, त्यस्तै त्यस्तै प्रकारले उद्धार नै गर्ने प्रयास गर्नुहुन्छ गएका आत्माहरूलाई। र अनि अन्ततोगत्वा हामीले पनि होइन दिवंगत आत्माले केही प्राप्त गर्छन् भनेर हामीले पनि जस्तो भए पनि होइन आफ्नो पिताजीको नाममा, आफ्नो माताजीको नाममा या त आफ्नो छोराछोरी जो पनि धाम गमन हुनुभएको छ उहाँको नाममा हामी केही न केही सेवा दानहरू हामी गर्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब तपाईँ हामीलाई संशय हुन सकेको हुन्छ कि अब हामीले यी गरेका क्रियाकलापहरू होइन, यी हामीले दिएका यी दानहरू, यी हामीले गरेको सेवाहरू के व्यर्थ जान्छ त? के पाउँदैन त ती गत आत्माले? यो प्रश्न उठ्न सक्छ। अलिकति हामी यसको बारेमा बुझ्ने प्रयास गर्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब एउटा सानो उदाहरण दिनुहोस्। जब हामी संसारदेखि बाहिर चाहिँ पुग्दैन, तर संसारको कुनै पनि कुनामा मेल गर्यो भने जस्तो कागज छ, जस्तो मसिन लेखेको छ होइन, जुन खाममा छ त्यो हुबहु त्यही नै त्यहाँ आफूले जहाँ पठाइएको छ त्यहाँ पुग्दछ। जसलाई प्राप्त गर्नु छ उसले प्राप्त गरेर ढिलो चाँडो उसले प्राप्त गरेर छोड्छ, हो नि होइन? बोले श्री प्राणनाथ प्यारे की जय। अब जब हामी फ्याक्स गर्छौँ, फ्याक्स गर्दाखेरि के गर्छौँ? फ्याक्स मेसिनमा हामी एउटा पेपर लगाउँछौँ। बोले श्री प्राणनाथ प्यारे की जय। र त्यो पेपरमा जे जस्तो आफ्नो होइन, जस्तो भाव छ, जे जे लेख्नु छ हामी लेख्छौँ होइन, जे जे सूचना दिनु छ, जे जे निमन्त्रणा गर्नु छ कि के के लेख्नु छ त्यो पेपरमा लेख्छौँ। लेखेर अनि कहाँ लगाउँछौँ?
मेसिनमा
फ्याक्स मेसिनमा लगाउँछौँ। लगाइसकेपछि अब त्यही पेपर पुग्छ त्यहाँ जहाँ हामीले पठाएको छौँ नि, जसकोलाई दिनु भनेर भनेका छौँ, जसको नाम लगाएर हामीले पठाएको छौँ फ्याक्स, के त्यो मान्छेले त्यही पेपर पाउँछ? त्यही मसीले लेखेको त्यही पेपर त पाउँदैन नि, पाउँछ? पाउँछ भन्नुहोस् त।
पाउँदैन, तर त्यही ह्यान्डराइटिङ हुन्छ।
तर लेखेको लिपि अनि त्यहाँ लेखिएको कुराहरू भाव के कसले होइन, पेपर त अर्कै हो, लेखेको मसी पनि अर्कै हो, तर उसको भाव चाहिँ कहाँ पुग्छ? जसलाई पठाएको थियो उसले भावलाई प्राप्त गर्छ र उसले बुझ्दछ के भन्न खोजेको मान्छेले, के सन्देश पठाएको छ, त्यो कुरो उसले घरमा बसी बसिकन पढ्न पाउँछ। तर पत्र त कागज त पाएन नि, पायो, केवल लेखेका कुराहरू पायो, भाव उसले ग्रहण गर्यो त्यहाँ बसेर अलग्गै ठाउँमा भए पनि। बुझ्दै हुनुहुन्छ नि होइन? यस्तै प्रकारले बोली श्री प्राणनाथ प्यारे की जय। हिजो पनि भावको अलिकति प्रसङ्ग आएको थियो र हामीले यहाँनिर राज्यलाई भोग लगाउँछौँ। भोग लगाउँदाखेरि प्रत्यक्ष रूपमा राज्यले आएर हाम्रो भोग त ग्रहण गर्नुहुन्न नि, गर्नुहुन्छ। तर यो भोगको माध्यमबाट यो हामीले जुन प्रसादहरू अर्पण गर्छौँ राज्यलाई होइन, यो रुमाल हामीले राज्य महाराजलाई अर्पण गरिरहेका छौँ होइन, तिलक चढाउँछौँ, रुमाल ओढाउँछौँ, यहाँ अगाडि लगा होइन प्रसाद राख्छौँ। यो प्रत्यक्ष रूपमा राज्यले आएर त ग्रहण गर्नुहुन्न नि, हामी त देख्छौँ नि देख्छौँ। तर यो भावलाई चाहिँ राज्यले के गर्नुहुन्छ? मेरो सुन्दर साथले मलाई प्रसाद अर्पण गर्नुभयो। आफूले खानुभन्दा अगाडि पहिले मलाई अर्पण गरे मेरा अङ्गना मेरा सुन्दर साथहरूले। बस राज्यले त देखिरहनु भएको छ नि, तन के जाने मन के जाने होइन। प्रत्यक्ष रूपमा राज्य त हाम्रो सामुन्ने हुनुहुन्छ नि, राज्य हुनुहुन्छ। यसको मतलब राज्यबाट जति पनि 12,000 ब्रह्म आत्माहरू छन् ती 12,000 ब्रह्म आत्माहरू पनि राज्य सँगसँगै छन् र हामी आत्मा पनि अलग अलग त छैनौँ नि छौँ। बोले श्री प्राणनाथ प्यारे की जय। र राज्यलाई अर्पण गरिएको त्यो महाप्रसाद स्वतः 12,000 सुन्दर साथहरूको मुखारविन्दमा पर्दछ। हामीले सोच्छौँ होला होइन, सत्सङ्ग आयोजना गरेको प्रसाद सर्वसाधारण हो, चतुर्मुखी ब्रह्माजीले पनि प्राप्त गर्न सकेका छैनन्। कति महत्त्व छ यो प्रसादको। देवी देवता ऋषि महर्षिहरूले पनि प्राप्त गर्न सकेका छैनन्, यति महत्त्व छ यो प्रसादको। र आज तपाईँ हामीले अर्पण गरेको प्रसाद त यहीँ नै हुन्छ, तर त्यसको भाव कहाँ पुग्छ? कहाँ पुग्छ भन्नुहोस्? राज्यको चरण कमलमा पुग्छ। राज्यले ग्रहण गर्नुहुन्छ। हामीहरू यो शरीरको नजरले नदेखे पनि हैन प्रत्यक्ष रूपमा राज्यले आएर हामीले अर्पण गरेको भोजन ग्रहण गर्नुहुन्छ र अनि उहाँले ग्रहण गरेपछि हामी ग्रहण गर्दछौँ। हामीले ओढाएको रुमाल होस् या हामीले राज्यलाई अर्पण गरेको प्रसाद होस्, चाहे त हामी राज्यको लागि जे पनि अर्पण गर्छौँ, त्यो संसारको चिज अर्पण त गर्छौँ, तर त्यसको भाव चाहिँ राज्यले ग्रहण गर्नुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यस्तै प्रकारले यसरी दिवंगत आत्माको नाममा हामीले कुनै पनि कुराहरू दियौँ भने प्रत्यक्ष रूपमा हामीले हैन जसलाई हामीले दिएका थियौँ हैन त्यो ग्रहण गर्नेवाला कर्ता त त्यो भयो, तर वास्तवमा त्यो दिएको भाव चाहिँ हामीले आफ्नो दिलले दियौँ नि त, भावले दियौँ, त्यो भाव चाहिँ दिवंगत जसको नाममा दिएको छ, हामीले राज्यको नाममा प्रसाद अर्पण गरेका छौँ, राज्यले ग्रहण गर्नुभयो भने कुनै पनि सुन्दर साथको नाममा तपाईँ हामीले सेवा गर्यौँ भने त्यो सुन्दर साथले त्यो ब्रह्म आत्माले भावलाई ग्रहण गर्नुहुन्छ, किनकि आत्मा हामीसँगै छ। हरेक आत्माहरू 12,000 राज्य हुनुहुन्छ त 12,000 सुन्दर साथीहरू हामीसँग छन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। र भावको भोक हुनुहुन्छ। यो सबै भावमा गरिएका क्रियाकलापहरू हुन् र यो नराम्रो क्रियाकलापहरू होइन। एकअर्कालाई विभिन्न कुराहरू हैन, चाहे दानको रूपमा चाहे सेवाको रूपमा अर्पण गर्नु, यो या त कुनै सुन्दर साथको नाममा अर्पण गर्नु, या त राज्यको नाममा अर्पण गर्नु, या त धर्मको नाममा अर्पण गर्नु, यो सबैभन्दा राम्रै क्रियाकलाप हो, यो नराम्रो क्रियाकलाप होइन। जति सक्छौँ हामी सेवा गर्नुपर्दछ, जति सक्छौँ हामीले दान गर्नुपर्दछ, जति सक्छौँ हामीले यसरी हैन दिवंगत आत्माको नाममा हामीले सकेसम्म केही गर्नै पर्दछ, किनकि आत्मा पनि भावकै भएका हुनुहुन्छ र राज्य पनि भावकै भएको हुनुहुन्छ र यो आत्माकै कल्याणको लागि गरिएको हुन्छ, आत्माकै उद्धारको लागि गरिएको हुन्छ, कुनै यो शरीरको लागि त गरिएको हुँदैन, किनकि शरीर त माटोको शरीर माटोमै मिलिसक्यो, खरानी बनाइसक्यो शरीरलाई, माटोले मिलाइसक्यो शरीरलाई, शरीरको लागि यो गरिएको होइन, जीवको लागि पनि गरिएको होइन। जीवले त आफ्नो संस्कार अनुसार यदा कदा तपाईँ हामीले जीवको लागि पनि भन्न सक्छौँ, किनकि यो जीव नजाने 84 लाखमै फेरि डुबेको पनि हुनसक्छ। दिवंगत हुनुभएको जुन हैन जो पनि धाम गर्नु हुनुभएको छ उहाँको जीव हैन या त कुनै पनि त्यस्तो खालको हावा भएर घुमिरहेको पनि हुनसक्छ, उसको कर्म अनुसार हैन, उसको भक्ति अनुसार या त उसले परम पदलाई प्राप्त गरिसकेको हुनसक्छ, या त 84 लाखको योनिमा गएर प्रवेश गरिसकेको हुनसक्छ। र हामीले गरेको क्रियाकलापद्वारा त्यो जीवलाई पनि त्यो भाव पुग्न सक्छ र त्यो जीवको पनि उद्धार हुन सक्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीलाई यसको पनि प्रमाणकै आवश्यक छ, बिना प्रमाण तपाईँ हामी केवल सुन्दै मात्रै रहँदैनौँ। र प्राणनाथ सुन्दर साथजी, र यसरी हाम्रो आत्मा निजनाम लिइसकेपछि, तारतम्य लिइसकेपछि हाम्रो आत्मा चाहिँ राज्यको चरणमा पुग्छ भनेर हामी ठोकुवा गर्न सक्दैनौँ। हामी हाम्रो इच्छा अनुसार, हाम्रो चाहना अनुसार नै आत्माले राज्यलाई प्राप्त गर्ने हो कि राज्यको चाहना गर्यो भने राज्यलाई नै प्राप्त गर्छ, परमधाम पुग्ने इच्छा गर्यो भने परमधाम नै पुग्छ। तारतम्य लिइसकेपछि पनि तपाईँ हाम्रो आत्मा यो संसारमै रहन सक्छ। त्यसै कारणले गर्दाखेरि धाम गमन हुनुहुने सुन्दर साथको नाममा विशेष केही कार्यहरू गर्न जरुरी छ। नजाने उहाँको आत्मा संसारमै छ कि बा के थाहा, भन्न सकिँदैन नि, सकिन्छ? हामीले वितकमा सुनेका छौँ नि, फुलबाईको आत्मा निक्लेर कहाँ गयो? परमधाम गयो सिधै। वितकको यो वचन त झुट्टा होइन नि हो। फुलबाईको आत्मा निक्लेर त सिधै परमधाम पुग्नु पर्ने हो नि त। राज्य राज्य पिया पिया धनी धनी भन्दै शरीर छोडेको थियो, तर त्यसमा पनि चाहना इच्छा थियो नि, मेरा ठाकुरलाई म पति पाऊँ भनेर। फुलबाईले त्यही चिन्तन गरेको थिइन् नि होइन। राज्य राज्य पनि भनिन्, धनी धनी पनि भनिन्, राज्यको चिन्तनमा आफ्नो सारा जीवन बिताइन्, तर पनि उनको इच्छा चाहिँ के थियो? हे मेरा ठाकुर, म मरिसकेपछि पनि मेरो पञ्चभौतिक शरीर हैन चितामा जलाएर खरानी भइसकेपछि पनि तपाईँले आफ्नो चरण कमल आएर मेरो चितामाथि राख्दिनौ, ताकि म तपाईँको दोबारा पत्नी भएर जन्म लिन सकौँ, दोबारा म तपाईँको पत्नी हुन सकौँ भन्ने यो चाहना थियो फुलबाईको, यो इच्छा थियो फुलबाईको। त्यसै कारणले गर्दाखेरि राज्य राज्य भन्दै रहे तापनि सुन्दर साथ तारतम्य लिएर पनि इच्छा भएको कारणले गर्दाखेरि त्यो इच्छाले, त्यो चाहनाले, त्यो तृष्णाले फुलबाई फेरि कहाँ गएर जन्मिन्? फुलबाईको आत्मा कहाँ गएर प्रवेश गर्यो? संसार छोडेर माथि योग मायाको ब्रह्माण्डमा पनि गएन, परमधाम पनि गएन, पन्नाजीमा हैन श्री साहबजीको राज्य महाराजीको आवेश र जोसमा गएर पनि बसेन। कहाँ गयो? तेज कुमारी बाईको पञ्चभौतिक शरीरमा तेज कुमारी बाईको जीवमा गएर प्रवेश गर्यो। अनि तेज कुमारी बाई बनिन् फुलबाईको आत्मा। एक समय फुलबाई थिइन्, दोस्रो समय फेरि के बनिन् त्यो आत्मा? तेज कुमारी बाई बनिन्। अब सोच्नुहोस्, तारतम लिइसकेपछि मात्रै हामी परमधाम पुग्छौँ यो पुग्छौँ भन्न सकिँदैन। तारतम लिइसकेपछि पनि, सुन्दर साथ बनिसकेपछि पनि हाम्रो चाहना रह्यो, तृष्णा रह्यो संसारकै भने तपाईँ हामी संसारमै रहन्छौँ, त्यो परमधाम पुग्न सक्दैनौँ। सम्पूर्ण प्रकारको इच्छाहरू समाप्त भएको हुनुपर्छ, सम्पूर्ण प्रकारको तृष्णाहरू समाप्त भएको हुनुपर्छ, सम्पूर्ण प्रकारको खेलबाट तपाईँ हामी अघाएको हुनुपर्छ। र कुनै पनि प्रकारको चाहत हामीमा हुनु हुँदैन, कुनै पनि प्रकारको इच्छा हामीमा हुनु हुँदैन। एउटै मात्र राज्य, बास राज्य बाहेक कोही पनि छैन, धनी बाहेक कोही पनि छैन। सपना पनि राज्य, विपना पनि राज्य, हरेक क्षणमा केवल तु ही तु ही, बस यो राज्य तपाईँ बिना कोही पनि छैन। यो अवस्थामा तपाईँ हामी पुगेको हुनुपर्छ। अनि मात्र तपाईँ हाम्रो आत्मा संसारमा पनि घुम्दैन, कहाँ पुग्छ? राज्यको चरणमा परमधाम पुग्छ। त्यो अवस्थामा तपाईँ हामी पुगेको हुनुपर्छ। अब सोच्नुहोस्, अब यहाँ धाम गाउनु हुनुहुने प्रत्येक सुन्दर साथीको त्यो अवस्था छ, थियो होला त? छैन। यसको मतलब उहाँको आत्मा पनि संसारमै कुनै तनमा प्रवेश गरेर खेल हेरिरहेको हुन सक्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। आत्माको नाममा विवेक क्रियाकलापहरू गर्न जरुरी छ र जीवले पनि उद्धार मुक्ति पाउँछ।
धर्म नै हाम्रो जीवन हो, धर्म नै हाम्रो प्राण हो, धर्म नै हाम्रो जीवन हो, धर्म नै हाम्रो जीवन हो।
हामी सबैले भन्नेछौँ,
धर्म नै हाम्रो प्राण हो, धर्म नै हाम्रो जीवन हो, धर्म नै हाम्रो जीवन हो। धर्मलाई हामीले छोड्नु हुँदैन, धर्मलाई हामीले त्याग्नु हुँदैन, त्याग्नु हुँदैन। धर्म नै हाम्रो प्राण हो, धर्म नै हाम्रो जीवन हो, धर्म नै हाम्रो जीवन हो। हत्या हिंसा हामीले गर्नु हुँदैन, हत्या हिंसा हामीले गर्नु हुँदैन। सत्य छोडी कुबाटोमा हिँड्नु हुँदैन, सत्य छोडी कुबाटोमा हिँड्नु हुँदैन। धर्म नै हाम्रो प्राण हो, धर्म नै हाम्रो जीवन हो, धर्म नै हाम्रो प्राण हो, धर्म नै हाम्रो जीवन हो, धर्म नै हाम्रो जीवन हो।
युगमा हरेक समयमा यसरी हुने गर्दछन्। र यहाँनिर श्रीजीको समयमा पनि यसरी बिहारीजी एक सुन्दर साथ भएर पनि यसरी श्रीजीले गर्नुभएको यो धर्मको कार्यक्रमलाई, एउटा जागरण यात्रालाई बाधा पुर्याउने उहाँले प्रयास गर्नुभयो।
र बिहारीजी महाराजले पत्र पठाउनु भएको प्रसङ्ग तपाईँ हामीले हिजो श्रवण गरिसकेका थियौँ, ध्यान हामी यता दिन्छौँ। र पत्र मार्फत बिहारीजीले श्रीजीलाई तीनवटा नियम लेखेर पठाएको थियो र त्यो नियम के के थियो तपाईँ हामीले हिजो सुनिसकेका थियौँ। हामी कसैले भन्न सक्छौँ त्यो नियम के के लेखेर पठाउनु भएको थियो बिहारीजीले? हामी सबैले एकबार भन्छौँ।
स्वामीजी र बिहारीजी बाहेक कसैले पनि तारतम्य ज्ञान दिन नमिल्ने, नपाउने, विधवालाई तारतम्य ज्ञान नदिने र सानो जातलाई पनि।
हजुर हजुर। अब यो नियम के हामीलाई राम्रो लाग्यो त? त्यसो भए हामीले यो नियमहरू पालन गर्न सक्छौँ? यहाँ हामी सुन्दर साथ मध्येमा कुनै पनि सुन्दर साथले यो बिहारीजीले जुन यो नियम बनाउनु भयो, यो नियमलाई हामी पालन गर्न सक्छौँ होला त? यो पालन गर्नु खालको नियम हो कि नगर्नुपर्ने खालको नियम हो यो? अवश्य पनि यो बिहारीजीले बनाएको यो नियम यो हामीद्वारा पालन हुन सक्दैन। यस्तो खालको नियमलाई पालना भयो भने धर्मको प्रचार हुनै सक्दैन। धर्मको प्रचार भएन भने यस्तो खालको कलिकालले छोपेको संसारमा तपाईँ हामी जीवित रहनै सक्दैनौँ। बाँच्नको लागि धर्म चाहिन्छ। यदि यो धर्मको अस्तित्वै नहुने भने, यो संसारमा धर्मै नहुने भने तपाईँ हामी यसरी हाँसेर रमाएर यसरी जीवित भएर तपाईँ हामी यो संसारमा रहन सक्दैनौँ। आज धर्मले गर्दाखेरि पनि तपाईँ हामी जीवित छौँ। धर्मले गर्दा नै आज तपाईँ हामी मुस्कुराएका छौँ। तपाईँ हामीले केही परमात्माको भजन भक्ति गर्न पाएका छौँ। आज यो धर्मको सहारा नलिने हो भने, धर्म यो संसारबाट लोप भएर जाने भने यो संसारमा यसरी तपाईँ हामी यसरी रहन सक्दैनौँ थियौँ। र यहाँनिर यस्तो खालका नराम्रा नियमहरूले धर्मलाई विनाश गर्ने कार्य गरिरहेको हुन्छ। र केवल यसरी कलियुगमा मात्रै होइन, यो आज तपाईँ हामी जुन प्रसङ्ग सुनिरहेका छौँ, यो जुन कलियुगभित्रै केही समय अगाडि नै भएका प्रसङ्गहरू तपाईँ हामी सुनिरहेका छौँ। र सत्ययुगमा पनि त्यस्तो खालको धर्मलाई विरोध गर्नेहरू, धर्मलाई नाश गर्नेहरू सत्ययुगमा पनि थिए, अहिलेको युगमा मात्रै होइन। आज कुनै पनि त्यस्तो खालको विशेष कसैले यसरी धर्मको विनाश गर्न चाहन्छ, धर्मको विरोध गर्दैछ, धर्मको निन्दा गर्दैछ भने यो कुनै ठुलो अनौठो कुरो चाहिँ होइन। किनकि सत्ययुगमा पनि धर्मको विरोध गर्नेहरू धेरै धेरै थिए, धर्मको विनाश गर्नेहरू सत्ययुगमा पनि धेरै थिए। यस्तै प्रकारले द्वापर युगमा पनि धर्मलाई विनाश गर्नेहरू, धर्मकोलाई नाश गर्नेहरू धेरै नै भए। द्वापर युगमा पनि होइन, तब त भगवान कृष्ण आउनुभयो धर्मको रक्षा गर्नको लागि, धर्मको स्थापना गर्नको लागि अनि अधर्मको नाश गर्नको लागि भगवान कृष्णको अवतार भयो। यस्तै प्रकारले त्रेतायुगमा पनि धर्मको विनाश गर्नेहरू धेरै नै थिए। तब पनि भगवान रामको अवतरण हुनु पर्यो धर्मकै रक्षा गर्नको लागि। यस्तै प्रकारले यो कलियुगमा पनि धर्मको रक्षा गर्नको लागि समय समयमा विभिन्न महापुरुषहरूको अवतार हुँदै आयो, समय समयमा विभिन्न सद्गुरुहरूको अवतार हुँदै आयो धर्मको रक्षा गर्नको लागि। यसरी महापुरुषहरूको अवतरण नहुने हो भने, यसरी कुनै पनि साधु सन्त महात्मा, कुनै पनि त्यस्तो खालको धर्म प्रचारकहरू यिनीहरूको यो संसारमा आगमन नहुनु थियो भने धर्मको रक्षा हुन सक्ने थिएन। त्यसै कारणले गर्दा यी महापुरुषहरू, साधु सन्त महात्माहरू, यी बडे बडे ध्यानी तपस्वी योगीहरू, अन्ततगत सद्गुरुहरूको अवतरण नै धर्मको रक्षाको लागि भएको र धर्मको रक्षा गरौँ, धर्मले हाम्रो के गर्छ? रक्षा गर्दछ। धर्म रक्षति रक्षतः भनेर संस्कृतमा श्लोक आउँछ। हामीले धर्मको यस्तो प्रकारले रक्षा गर्यौँ भने धर्मले पनि हाम्रो के गर्छ? रक्षा गर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले बिहारीजी महाराजले पनि धर्मकै प्रचार गर्नुभएको थियो, तर अज्ञानताको कारणले गर्दाखेरि, ईर्ष्याको कारणले गर्दाखेरि यहाँनिर उहाँको कर्मद्वारा, उहाँको व्यवहारद्वारा धर्मको विनाश हुन खोजिरहेको छ। सुन्दर साथको आपसको प्रेम यहाँ टुक्रिन खोजिरहेको छ। सुन्दर साथको सम्बन्ध यहाँनिर बिग्रिन खोजिरहेको छ बिहारीजीको व्यवहारले गर्दाखेरि। अनि उहाँले पत्र पठाउनु भयो। पत्र मार्फत तीनवटा नियम उहाँले भनिदिनु भयो। सर्वप्रथम तिमीले सानो निज जातिलाई तिमीले यो तारतम्य ज्ञान अर्थात् यो ब्रह्मज्ञान, यो तारतम्य ज्ञान तिमीले नसुनाउनु भनेर उहाँले भन्नुभयो। तर श्रीजी भन्नुहुन्छ, जो निज जाति हो, जो सानो जाति हो, जसलाई होचाइएको छ, उसलाई त म ब्रह्मज्ञान दिएर तारतम्य ज्ञान दिएर उसलाई म उठाउँछु। जो खाडलमा परेको छ उसलाई हात दिएर तान्नु पर्दछ भनेर श्रीजी यस्तो प्रकारले भन्नुहुन्छ।
र श्रीजीले यो नियमलाई स्वीकार गर्नु भएन। र अर्को नियम चाहिँ विधवा व्रत हो, विधवा व्रतलाई पनि तारतम्य ज्ञान दिनु हुँदैन भन्नुभएको थियो। र फेरि श्रीजीले भन्नुहुन्छ जो विधवा हो, जसको पति छैन उसलाई पति दिलाउनु मेरो धर्म हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। अक्षरातीत परब्रह्म परमात्मा लाई नै म उसको पतिको रूपमा म उसलाई यस्तो प्रकारले पतिको रूपमा उसलाई म दिलाइदिन्छु र यसरी परब्रह्म परमात्मासँग म सम्बन्ध गाँसिदिन्छु, तारतम्य ज्ञानद्वारा निज नामद्वारा सम्बन्ध बनाइदिन्छु। यो नि मेरो कर्तव्य हो, यो नि मेरो धर्म हो भनेर श्रीजीले यसरी घोषणा गरिदिनु भयो। वास्तवमा बोलिए श्री प्राणनाथ प्यारे की जय। जसले एक परब्रह्म परमात्मालाई छोडेका छन् तिनीहरू सबै विधवा व्रत हुन्। यसको अर्को अर्थ पनि लाग्न सक्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यहाँ श्रीजीले भन्नुको मतलब जो चाहिँ विधवा व्रत हो उसैलाई म तारतम्य ज्ञान दिन्छु, उसैलाई म ब्रह्मज्ञान दिन्छु। श्रीजीले यो घोषणा गर्नुभयो। यो भन्नुको मतलब जसले चाहिँ एक परब्रह्म परमात्मालाई छोडेका छन्, एक परब्रह्म परमात्मा हामी सबैले भन्नेछौँ। जस्तो यो जीवन सम्झना मनमा राखेर व्यर्थै नफाल, सम्झना मनमा राखेर व्यर्थै नफाल यो जीवन, सम्झना मनमा राखेर। प्राणनाथ प्यारे सद्गुरु महाराज की पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, व्यर्थै नफाल यो जीवन सम्झना मनमा राखेर। आएर नर्चेला भाग्यले गुरुको कृपा भएर, आएथ्यौ तिमी यो संसारमा उनैको सत्य नाम जप्नलाई, उनैको सत्य नाम जप्नलाई, पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर, पतझड जस्तो सम्झना मनमा राखेर, व्यर्थै नफाल यो जीवन सम्झना मनमा राखेर। हौ तिमी परदेशी दुई दिनको सद्गुरुको शरणमा गइहाल,
यो झन्डा लिएर, सुन्दर साथ सुन्दर प्रेम सेवाले अङ्गालो त्यसैमा सुख छ, त्यसैमा सुख छ। हाम्रो महान छ, सबै साथीहरूलाई हाम्रो प्रणाम छ, सबै साथीहरूलाई हाम्रो प्रणाम छ।